इन्डियामा त म त भने नि यसरी कसै कति ठाउँमा दाउरा चिरेँ, पानी बोकेर अब उयो गरेँ, कति ठाउँमा के अरे घाँस काट्ने, त्यसरी त्यस्तो गरेर घरको केही कामहरू गरेर त्यसरी यसो अलिक खर्चहरू मिलाउँथेँ। अनि त्यस्तो गरेर आइयो, नेपाल त छिरियो। अन्त नेपाल हजुर
अनि यो अरू मान्छेले चाहिँ यसरी खेदिए भन्ने कुरो के समाचारबाट रेडियोबाट थाहा पाउनुहुन्थ्यो कि कसरी थाहा पाउनुहुन्थ्यो?
होइन, त्यो साथीहरूले त्यो कुरा कुरामा त्यो थाहा भइहाल्थ्यो।
साथीहरूले भन्थे।
अनि त्यो भएपछि आएपछि त गाडीमा त चढेँ। अब त्यो म कहाँ जाने, माइधार भनेको मात्रै सुनेको थिएँ, माइधार कहाँ जाने भन्दा माइधार। अन्त माइधार कहाँ हो अब त्यो पनि थाहा छैन। अब त्यतिखेर मलाई माइधार उतारिदिनु है भनेर मैले भने। जाँदा जाँदा ठ्याक्कै बिर्तामोडमा पुग्दाखेरि चाहिँ ठिक्कै त्यतिखेर हाम्रो खड्का गुरुङ दाइ उहाँहरू एक दुईजना रासन दाईहरू पनि ठ्याक्कै त्यो बिर्तामोडको बजारमा त्यो बस पार्कै लक्कीले मैले भेटेँ क्या। यसो खिर्कीबाट हेर्दा भेटेँ, अन्त मलाई पनि देख्ने बित्तिकै ए लुलु भनेर मलाई बोलायो होइन। बोलाएपछि त्यहाँदेखि त ल अब त्यहाँ ढुक्क भन, अब म कहाँ गएर बस्ने, के खाने, के गर्ने भन्ने त्यो थियो होइन।